त्यति बेला उहाँ हुनुभएको भए त्यो भोपा क्याम्प जाँदैन थियो, तर उहाँ जन्मनु ढिलो भयो, हाम्रो भाग्य भयो।
धेरै नै समय, धेरै नै समय चाहिन्छ र केही समय मलाई सोच्न पनि चाहिरहेको यतिखेर छ।
अब हेरेर सरकारी गाडी ल्याउँछ, छोरी चेली बुढी ठाडी सबै गाडीमा लाएर लान्छ।
अहिले माननीय बन्नुभएको छ हाम्रो पार्टीबाट पूर्णप्रसाद लिम्बू, उहाँलाई म उठिदिनको लागि अनुरोध गर्न चाहन्छु।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
यहाँहरूलाई भेट्न चाहनुको कारण चाहिँ धन्यवाद दिनु थियो। यहाँ थुप्रै ठाउँबाट आउनुभएको छ मलाई भेट्नलाई, पर्सनली गफ गर्न पाए हुन्थ्यो जस्तो जस्तो तपाईँहरूलाई लागिरहेको जस्तो लाग्यो। मैले चाहिँ तपाईँहरूलाई एकैचोटि यहीँ बसेर यहीँ राखेर एउटै फ्लोरमा धन्यवाद दिउँ भनेर अघि मैले बोल्न भ्याइनँ, बोल्न चाहिनँ, होइन, माफ गर्नु होला। किनभने पर्सनली यहाँ तपाईँहरूसँग मैले होइन पर्सनली सबैसँग बात माऱ्यो भने धेरै नै समय, धेरै नै समय चाहिन्छ र केही समय मलाई सोच्न पनि चाहिरहेको यतिखेर छ। सो भएको कारणले मैले यहाँहरूलाई भेट्न सकिराखेको छैन, बोल्न पाइराखेको छैन तपाईँहरूसँग, नरिसाउनु होला है। एकमुष्ट रूपमा म यहाँहरूसँग बोलिरहेको छु यहीँबाट, यसरी बुझ्नु होला। म धन्यवाद दिन चाहन्छु हाम्रा अग्रजहरूलाई, हाम्रो यता दाजु बाबाको उमेरको पनि हुनुहुन्छ कोही, मेरो समकालीन कोही मभन्दा साना, विशेष गरी यहाँ उपस्थित हुनुहुने सिङ्गापुर पुलिस फोर्समा सेवा गरेर निवृत्त हुनुभएका, रिटायर्ड हुनुभएका, साथै ब्रिटिस आर्मीमा काम गरेर पनि निवृत्त हुनुभएका, साथै इन्डियन आर्मीमा पनि तपाईँहरू कोही निवृत्त भएर आउनुभएका हरू हुनुहुन्छ र अरू पनि हुनुहुन्छ। तपाईँहरू सबैजनालाई मैले धन्यवाद दिन चाहन्छु। अब धन्यवाद मुखले मात्रै दिनु हुँदैन, व्यवहारले दिनुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु। मुखले त जति जे नै भन्दा पनि भइहाल्छ होइन, तर व्यवहारले धन्यवाद दिनुपर्छ। हर्क साम्पाङको अभियानमा लाहुरेहरूले, भोपु गोर्खाजले, त्यो इन्डियाको होस् या सिङ्गापुरको होस् या ब्रिटिसको होस् या यहीँको पनि नेपाल आर्मी प्रहरीमा होइन सेवानिवृत्त हुनुभएका भूपुहरू जति पनि हुनुहुन्छ, फोर्सका मान्छेहरू, तपाईँहरूले ठुलो सहयोग गर्नुभएको छ मलाई, आर्थिक रूपमा श्रमदान गरेर, सहभागी बनेर होइन, इभन सेक्युरिटी दिएर है पनि मलाई सहयोग गरिराख्नु भएको छ, हाम्रो विचारलाई सहयोग गरिराख्नु भएको छ। त्यो अर्थमा मैले यहाँहरूलाई अब खदा र माला चाहिँ मैले म्यानेज गरिनँ, किनभने म त्यस्तो कुराहरूमा त्यति विश्वास पनि गर्दिनँ। फेरि मैले विश्वास नगर्दै म अरूले पनि गर्नु हुँदैन भन्ने कुरा पनि म राख्दिनँ। शब्दले, शब्दको फुलको गुच्छाले, पुष्पगुच्छाले होइन, म यहाँहरू सबैजनालाई शब्दको मालाले हार्दिक सम्मान गर्न चाहन्छु। तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ, कसैले सल्लाह दिनुभएको छ, कसैले आर्थिक सहयोग पनि सकेको गर्नुभएको छ, कसैले साथ सहयोग गर्नुभएको छ, कसैले सहभागिता जनाउनु भएको छ, सदस्यता लिनुभएको छ, कतिले होइन सदस्यता दिलाउनु भएको छ अरूलाई। बहुत कुराहरूले गर्दा हुन्छ होला, हुन्छ होला, धेरै पर्दैन होला, सुनिन्छ होला। म साह्रै बोल्छु नि त, म त साह्रै बोल्छु नि। त्यसो भएको कारणले यहाँहरू सबैजनालाई त्यो अर्थमा मैले हृदयदेखि धन्यवाद दिनुपर्छ। Coming together, working together and achieving together है, हाम्रो goal one team one goal छ जस्तो मलाई लाग्छ यो तिनवटा फोर्सको होइन। त्यसले गर्दाखेरि धरानमा हामीले एउटा गोर्खा चौतारी भन्ने एउटा राम्रो संरचना है बनाएका छौँ। त्यहाँ ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मी सबैको जति सक्दो होइन धेरै तपाईँको चाहिँ इतिहासका गाथादेखि लिएर हरेक कुराहरू झल्किने एउटा चौतारो बनाएका छौँ। र त्यसको अगुवाई हाम्रो अहिले माननीय बन्नुभएको छ हाम्रो पार्टीबाट पूर्णप्रसाद लिम्बू, उहाँलाई म उठिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँको अगुवाईमा त्यो गोर्खा चौतारी अत्यन्तै मेजेस्टिक तरिकाको छ, त्यो हेर्दै रमाइलो, हेर्दै एकदम राम्रो भव्य त्यो चौतारी बनेको छ।
र यहाँहरूले हर्क साम्पाङको सहयोग, I mean like Harka साम्पाङको अभियानमा जुन तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यसलाई मैले मुखले मात्रै धन्यवाद दिइनँ है। उहाँलाई हामीले समानुपातिको तर्फबाट सदनमा रिप्रेजेन्ट गर्नुको कारण त्यो पनि हो कि उहाँ चाहिँ तपाईँहरूको कमन रिप्रेजेन्टेटिभ हो है। तमाम नेपालमा रहेका ब्रिटिस आर्मीमा सर्भिस गरेर निवृत्त हुनुभएका, सिङ्गापुर पुलिसमा सर्भिस गरेर निवृत्त हुनुभएका, साथै भारतीय सेनामा सेवा गरेर निवृत्त हुनुभएका, यो तिनैवटा तपाईँको चाहिँ नि के अरे सर्भिसको तर्फबाट हामीले श्रम संस्कृतिको महाअभियान छ, त्यो अभियान मार्फत चाहिँ नि हामीले हाम्रो पूर्ण सरलाई अगाडि लिएका छौँ। सो उहाँ तपाईँहरूको रिप्रेजेन्टेटिभ हो, उहाँ मेरो पनि रिप्रेजेन्टेटिभ हो, होइन, हामी सबैको रिप्रेजेन्टेटिभ हो, यसरी बुझ्दा हुन्छ, because I am also part of Gorkha family. मेरो बाबा हुनुहुन्थ्यो सर्भिसमा, त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। म चाहिँ लाहुरे चाहिँ भइनँ, भान्जा चाहिँ हो, त्यो अर्थमा। र आज चाहिँ यहाँ हामी खास त्यस्तो केही छैन स्पेसल, तैपनि तपाईँहरूलाई आमुन्ने सामुन्ने भेटेर धन्यवाद दिउँ भन्ने मेरो चाहना छ। र यहाँले गर्नुभएको सहयोगले ठुलो भूमिका खेलेको छ। अब हामी सबै मिलेर अझै यो श्रम संस्कृतिलाई फैलाउनु पर्नेछ। तपाईँहरू अब विभिन्न ठाउँमा हुनुहुन्छ, अहिले यहाँ एकै ठाउँबाट त आउनुभएको छैन पक्कै पनि, अब थुप्रै मानिसहरू अझै आउनुभएको छैन होला। ती सम्पूर्ण मानिसहरूलाई पनि हामीले है, जसरी हाम्रो एउटा मोटो छ युनाइटिङ गोर्खाज भन्ने, होइन, युनाइटिङ गोर्खाजको अभियान श्रम संस्कृतिको एउटा अभियान पनि हो। र सबैजना तपाईँहरू श्रमदाता बनिदिनु होला। धेरै तपाईँहरूले दुःख गर्नुभएको छ परदेशमा, आफ्नो परिवारको लागि, आफ्नो समुदायको लागि, आफ्नो देशको लागि पनि योगदान गर्नुभएको छ, होइन। एउटा लाहुरे भन्ने बित्तिकै चाहिँ बेसरी दुःख गर्ने मान्छे जस्तो मलाई लाग्छ। यति धेरै दुःख गरेको हुन्छ लाहुरेले, होइन, त्यसको कुनै यति नै हो भनेर मापन गर्नै सकिँदैन। त्यसरी दुःख गरेर यहाँहरूले आफ्नो परिवार, आफ्नो समुदाय, आफ्नो देशका लागि पनि योगदान गर्नुभएको छ, विभिन्न तरिकाले गर्नुभएको छ, होइन। अब त्यो यसरी नै यति नै गर्नुभयो भनेर यहाँ के अरे व्याख्या गर्न सक्ने स्थिति नै छैन, त्यति धेरै सहयोग गर्नुभएको छ। र अब त्यो सहयोग गर्ने तपाईँको चाहिँ नि के अरे अभियानलाई एउटा आधिकारिक राजनीतिक प्लेटफर्मको रूपमा पनि हामीले अगाडि सारेका छौँ। हामी सबैको देश हो यो, र हामी सबैले बनाउनुपर्छ, होइन। We should stop complaining. हामीले यस्तो भएन, उस्तो भएन भनेर कम्प्लेन गर्दै बस्नु हुँदैन अबको लाहुरे, होइन। कस्तो हुनुपर्ने हो त, how it should be, है, त्यो तपाईँले देखाउनुपर्छ। पर बसेर यस्तो भएन, उस्तो भएन भन्ने कम्युनिटी हामी बन्नु हुँदैन। यस्तो चाहिँ हुनुपर्छ भनेर गर्ने हो भने चाहिँ तपाईँहरू राजनीतिमा आउनुपर्छ, किनभने राजनीति मात्रै त्यो प्लेटफर्म हो जहाँबाट चाहिँ हामीले नीति निर्णय बनाउन सक्छौँ, कानुन बनाउन सक्छौँ। त्यसले गर्दाखेरि I encourage you. लाहुरेहरूसँग काम गर्दाखेरि एउटा के अरे मलाई एकदम धेरै कम्फर्टेबल लागेको कुरा चाहिँ अनेस्ट, होइन, पङ्क्चुअल, ड्युटिफुल, लोयल, है, what not. तपाईँहरूसँग थुप्रो तपाईँको चाहिँ नि के अरे ज्ञान सिपहरू मैले देखेँ। कोही इन्जिनियरिङ ब्याकग्राउन्डको, होइन, हेर्दाखेरि लाहुरे गयो आयो भन्ने छ, होइन, तर पुलहरू बनाउने, भवनहरू बनाउने सबै कुरा सिकेर आउनुभएको हुँदो रहेछ, होइन। कोही सेफ्टीको कुरामा, कोही ट्रान्सपोर्टेसन म्यानेजमेन्टको कुरामा, कोही लजिस्टिक्सको कुरामा, होइन, यी सारा कुराहरू जुन तपाईँले उता देख्नुभयो नि, अब त्यस्तो यहाँ लागू गर्नुपर्छ भनेर कम्प्लेन मात्रै गरेर बसेर हुँदैन है, अभियानमा गइहाल्नुपर्छ हामी। त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु, अन्यथा नमान्नु होला, अलिक कडा कडा बोलिन्छ, होइन। अब चिल्लो चाप्लो गरेर हुर्केको मान्छे होइन, मलाई चाहिँ बाउले पनि तपाईँको थप्पड दिँदै हुर्काएको, त्यसले गर्दाखेरि खस्रो खस्रै छु है, खरै हुन्छ मेरो कुरा। अब हामीले यो देशलाई पनि सिङ्गापुर जस्तो सफा बनाउँ न, होइन। सिङ्गापुरबाट आउनु भएको छ यहाँ तपाईँहरू थुप्रोजना, सिङ्गापुर त बेसरी सफा छ अरे भन्छन्, म त त्यहाँ गएको छैन। अस्ति युके जाने के अरे मौका चाहिँ पाएँ, फोहोर त्यो पनि सफा रहेछ। फोहोर टिप्नु मन लागेको थिएन, फोहोर भएको टिप्नु। छैन ट्रास, अनि के टिप्नु?
त्यस्तो देश हामीले कसरी बनाउन सकिन्छ? We should think starting from today. आजै सुरु गरौँ, होइन? विदेश राम्रो थियो र विदेश राम्रो छ मात्रै भनिराखेर हुँदैन। हाम्रो देश कस्तो छ, हाम्रो देश कस्तो हुनुपर्ने हो, त्यहाँबाट हामी स्टार्ट गर्नुपर्छ हाम्रो अभियान, होइन? त्यसले गर्दाखेरि अब के गर्न सक्छौँ त हामी? अघि मैले भने, होइन, कमिङ टुगेदर स्टार्ट, होइन, वर्किङ टुगेदर र अचिभिङ टुगेदर। कमिङ टुगेदर हुँदैछ भर्खर, वर्किङ टुगेदर हुन बाँकी छ, अनि अचिभिङ टुगेदर। हामी सबैले अचिभ गर्ने हो भने त्यही हो देशले अचिभ गर्ने हो। देशको प्राप्ति त्यसैमा छ जब हामी सबैले प्राप्त गर्न सक्छौँ, होइन? सोसल तपाईँको चाहिँ कजमा हामी एक भएर काम गर्न सक्छौँ र त्यसतर्फ जाउँ। धेरै लामो कुराहरू म भन्न चाहन्न। तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि पनि पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। अब हाम्रो के अरे श्रम संस्कृति, यो श्रम संस्कृति भनेको वास्तवमा यो के हो त, के हो, के हो है, कतिले बुझेको पनि छैन, कतिले बुझिसक्नु भएको छ, कतिले वाक्कै पनि लाग्यो होला, कति त्यही कुरा सुनेर भन्ने पनि लागिरह होला, होइन? एक वाक्यमा भन्दाखेरि सँगै काम गर्ने सङ्गठन हो यो, होइन? हामी आफ्नो लागि मात्रै वरि गर्दैनौँ, देशका लागि पनि वरि गर्छौँ। त्यसको लागि देशका लागि पनि काम गर्ने एउटा सङ्गठन हो। त्यो सङ्गठन निर्माण हामीले गरौँ। तपाईँहरूले सदस्यता लिन चाहनुहुन्छ भने सदस्यता पनि लिनुहोला है। होइन, म पछि लिन्छु भन्दाखेरि पनि it's okay, होइन, आजै हो गरिहाल्नुपर्छ, अहिले नै कुदिहाल्नुपर्छ, उताउलो भइहाल्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। र त्यसरी जाउँ। अहिले एकछिनमा हामी छुट्ने बेलामा म हाम्रो जितेनजीलाई तपाईँहरूको सबैको, होइन, छोटो छोटो क्लिपमा आफ्नो नाम, ठेगाना र नम्बर यति मात्रै भनिदिनु होला, त्यो सबै म सेभ गर्छु, होइन? तर वाट्सएप चलाउने नम्बर चाहिँ दिनु होला, ताकि म एउटा ग्रुप क्रिएट गर्छु, होइन? हुन त फुर्सद मसँग छैन, तैपनि I will try. अनि हामी त्यताबाट पनि गर्छौँ। हामी जसरी पनि बाँधिनुपर्छ है। यो देश परिवर्तन गर्ने मन भएको मान्छे हो हामी, तर एक ठाउँमा आइएन भने परिवर्तन गर्न सकिँदैन है। मोतीको दानाहरू भन्छु कि म चाहिँ, मोतीको दाना त हो, तर बाँधेर एउटा मालामा रहिएन भने हराउँछ, कता लडेर जान्छ जान्छ, कोही ढलमुनि जान्छ, कोही कता जान्छ, बाटोमा कोही पुग्छ। त्यसले गर्दाखेरि एउटा बाँध्ने साङ्लो, बाँध्ने डोरी चाहिँ यो हाम्रो श्रम संस्कृतिको अभियान रहिआएको कुरा म सबैलाई जानकारी गराउन चाहन्छु, होइन? डिफ्रेन्ट टर्म्समा तपाईँहरूले सहयोग गर्नुभएको छ, अत्यन्तै खुसी लागेको छ। तपाईँहरूले यहाँ गर्नुभएको यो मलाई त्यसो भन्दाखेरि ब्रिटिस र उता इन्डियन हाम्रो भुपू दाजुभाइहरूले चाहिँ फेरि नहकार्नु, सिङ्गापुरको दाजुभाइहरूले यो जुन गर्नुभएको छ यो अत्यन्तै राम्रो उदाहरण हो, होइन? सिंह फ्यामिली है। र यहाँको परिकारहरू पनि त्यो सिङ्गापुरकै टेस्टहरू हुँदो रहेछ यहाँ, त्यस्तो लाग्यो। र तपाईँहरूले यसरी आएर एउटा यो बिजनेस जुन गर्नुभयो, यसले केही त्यहाँ भाइ बहिनीहरूले जागिर पाएको देख्छु है। यसरी हामीले चाहिँ नि रोजगारीको सिर्जनाहरू गर्नुपर्छ। This is how भनेर तपाईँहरूले देखाउनु भएको यो उदाहरण हो। त्यहाँबाट तपाईँहरूले कति प्रफिट गर्नुहुन्छ, कति गर्नुहुन्न, that's different matter हो। तर तपाईँहरूले यहाँ 10 जना, 15 जना, 20 जना, कतिजनालाई जागिर दिइराख्नु भएको छ, होइन? यो सिंह फ्यामिली रेस्टुरेन्ट छैन भने ती मान्छेहरू तपाईँको कुनै एउटा देशको भिजा लाएर फेरि विदेश जानुपर्ने हुन्छ, त्यहाँको युवाहरू। हो, यसरी चाहिँ हामीले जब क्रिएटहरू गरौँ, होइन? त्यो भन्न चाहन्छु र त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ आएर थुप्रै बसिन्छ, खाइन्छ, पिइन्छ। यहाँका स्टाफलाई पनि धन्यवाद दिन चाहन्छु। मिठा कफीहरू खुवाउनुहुन्छ, होइन? निट एन्ड क्लिन छ। अब यो खालको तपाईँहरूले अझै अरू अरू पनि गर्न सक्नुभयो र धेरै, होइन, मान्छेहरूलाई तपाईँहरूले रोजगारी दिन सक्नुभयो भने त्यही हो देशको विकास, आर्थिक विकास हो नि त। आर्थिक विकास नै सबभन्दा ठुलो विकास हो। बाटो बनाउनु, भवन बनाउनु, पुल बनाउनु, ऋण काटेर बनाउनु, होइन, त्यो पनि विकास त हो, तर सबभन्दा ठुलो विकास चाहिँ आर्थिक विकास हो। त्यो आर्थिक विकास तपाईँले गरिराख्नु भएको देख्दाखेरि खुसी लागेको छ। र यो त्यो भन्न चाहन्छु म अन्त्यमा सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा अग्रजहरू, होइन, बस्नुहुने, यता बस्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। अरू केही छैन त्यस्तो ठुलो कुरो मसँग। मैले आजको दिनमा यति मात्रै सेयर गर्न चाहेँ। हामी इमान्दार भएर काम गरौँ, होइन, इमान्दार भएर काम गरौँ। हामी सदनमा पर्सनली पनि इमान्दार भएर काम गर्छौँ हामी, र सरकारलाई पनि हामी इमान्दार भएर काम गर्नु भनेर सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ। मानेन भने कराउँछौँ पनि, तर अलि ढङ्गिलो तरिकाले कराउँछौँ, त्यो पनि छ। यति मैले भन्न चाहेँ। र मैले अघि भने जस्तो तपाईँहरूको नाम, ठेगाना र नम्बर हाम्रो चाहिँ नि जितेनजीलाई दिनुहोला। नमस्कार छ, धन्यवाद सबैलाई।
सकिँदैन। उनीहरूले सरर सरकारी गाडी लिएर आउँछ, हामी बाटो छोडिदिनुपर्छ। हाम्रो बाइक गाडी सबै दाहिने बायाँ पार्क गर्नुपर्छ। डिस्कोमा गयो भने उनीहरूले डाउ हेरेर सरकारी गाडी ल्याउँछ, छोरी चेली बुढी खाडी सबै गाडीमा लाएर लान्छ, कसैको रिपोर्ट नालिस लाग्दैन। र हामी एमसिसी र एसपिपीसित चाहिँ हाम्रो देशमा बस्नु सकिँदैन। त्यसकारणले उहाँले हिजो सुरुमै कुरा राख्नु भएको छ हाम्रो अध्यक्षज्यूले, त्यसमा चाहिँ मैले भोगेर आएको, देखेर आएको छु। कोरियामा 9 महिनामा बसेर अहिले साउथ कोरिया चाहिँ जम्मा अमेरिकाकै हातमा छ, सबै बस्छ। त्यसमा चाहिँ हामी सबैले हामीले सहयोग दिनु पर्यो। अरू कुरामा हामी सबैमा सहयोग दिन्छौँ हाम्रो अध्यक्षज्यू, हाम्रो संस्कृति पार्टीलाई भने यसमा चाहिँ एक नम्बरमा दिनुपर्छ भन्ने म तपाईँहरूले सल्लाह सुझाव दिन चाहन्छु मेरो तर्फबाट है। मैले देखेको र भोगेको अनुसार म 9 महिना बसेर आएको उहाँ। र यति नै भन्दै म हाम्रो पार्टीलाई जे सक्दो म बाँचुन्जेल सबै अहिलेसम्म सहयोग गरिराखेको छु। मेरो श्रीमती, मेरो परिवार, छोरा सबैले हामी सास भइन्जेल यो सहयोग गर्नु कसैले पनि नछोडौँ। हामीले हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यू जन्मेको हामी पाउनु नै ठुलो सौभाग्य हो हामी सबैले। तर कतिले विरोध गर्छ, तर त्यो विरोधलाई छोडिदिउँ, आफ्नो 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 कायदामा हेरौँ। हामीले अहिले जस्तै उहाँहरूलाई जितायौँ दुई तिन ठाउँ, त्यस्तै हामी सबै सहयोग गरिराखौँ। मैले यो सबै राजनीति कसरी चल्छ भन्ने सबै बुझेको छु। नेपालमा म सर्भिसमा हुँदा धरान घोपा क्याम्पमा 86, 87, 88 सालमा ब्रिगेड वेलफेयर अफिसर गरेँ। त्यति बेला उहाँ हुनुभएको भए त्यो घोपा क्याम्प जाँदैन थियो, तर उहाँ जन्मनु ढिलो भयो, हाम्रो भाग्य भयो। अनि मैले त्यहाँको ब्रिगेड वेलफेयर अफिसर हुँदाखेरि बाहिरको पञ्च प्रधानहरूलाई, सदस्यहरूलाई आउनुहोस् न, नजाउँ क्याम्प, बसिदिउँ भने हस्पिटल चाहिँ छोडिराख भनेर मिटिङ राखौँ भने कसैले पनि याद गरेन। त्यो हस्पिटल बसेको भए अहिले कस्तो राम्रो हुन्थ्यो। उहाँ हामी अभागी, उहाँ जन्मनु नै ढिलो भयो। यति बेला भए त्यो क्याम्प हस्पिटल त्यहीँ नै हुन्थ्यो। अनि र मैले यो कुरा चाहिँ सबै बुझेको कि किनभने भोजपुरमा पनि म 11 वर्ष बसेँ, त्यहाँ धरान छोडेर, सर्भिस छोडेर, पेन्सन निस्केर 11 वर्ष एरिया वेलफेयर अफिसर बसेँ। त्यति बेला पनि मैले यो कुराहरू सबै राजनीतिको बुझेको छु। उहाँ जस्तो नेता हामीले पाउनु ठुलो भाग्य हो हाम्रो। मेरो पुर्खाहरूले म ज्वाकालिका देवी भेटेको जस्तै हामीले भेटेको छौँ। हामी सक्दो सहयोग गर्नु पर्यो। र म योभन्दा धेरै अरू कुरा भन्नु चाहदिनँ। एमसिसीले चाहिँ हामी ध्यान दिउँ भन्दै जय माटो, जय देश, जय नेपाल।